गोर्खाल्यान्डको निम्ति मरिमेट्ने योद्धाहरूलाई जोड्दै जाँदाखेरि चाहिँ जुन अहिले वर्तमान दार्जिलिङ पहाडको विविध राजनीतिक दलहरू राज्य गोर्खाल्यान्डको इस्युलाई डाइभर्ट गर्नको निम्ति, यसबाट टाढो राख्नको निम्ति विभिन्न भरत दोङज्यूको एउटा भिडियो हामीले हेऱ्यौँ, त्यो अझै पनि सामाजिक सञ्जालमा पाइन्छ। दार्जिलिङका गोर्खा राष्ट्रिय काङ्ग्रेसले यो इस्युलाई बोकेर हिँडिरहेको छ भनेपछि कङ्ग्रेस, त्यो सँगसँगै अहिले भरत दोङज्यू जस्ता साथी।
नमस्कार अनि जय Gorkha। Separate state coordination committee SSCC को एकजना सदस्यको हैसियतमा म एसएससीसीकै मार्फत आफ्नो कुरा राखिरहेको छु। विशेष म आज तपाईँ समक्ष यो लाइभ भिडियो लिएर आउनुको पछाडि चाहिँ एसएससीसी को उद्देश्य अनि वर्तमान अलग राज्य गोर्खाल्यान्डको इस्युलाई डाइभर्ट गर्नको निम्ति, यसबाट टाढो राख्नको निम्ति विभिन्न यहाँ क्रियाकलाप भइरहेको छ। यसमाथि आफ्नो एसएससीसी को तर्फबाट एउटा भनाइ स्पष्ट राख्नको निम्ति यहाँ समक्ष म अगाडि आइरहेको छु। र सेपरेट स्टेट कोअर्डिनेसन कमिटी अहिले वर्तमान एउटा अराजनैतिक हिसाबको सङ्गठन स्वरूप अगाडि बढिरहे तापनि कालान्तरमा गएर यो सङ्गठन यदि दार्जिलिङ पहाडको सम्पूर्ण राजनैतिक दलहरू एउटै मञ्चमा नआएको खण्डमा अथवा एउटै मञ्चमा आएर अलग राज्य गोर्खाल्याण्ड प्राप्तिको निम्ति सङ्घघोष नगरेको खण्डमा यो एसएससीसी कालान्तरमा गएर एउटा राजनीतिक पार्टीको उदय हुने निश्चित छ। तथापि हामीले सबैभन्दा पहिला एसएससीसीले दार्जिलिङ पहाडको सम्पूर्ण राजनीतिक दलहरूलाई आह्वान गरिरहेका छौँ कि आम जनता अथवा यस क्षेत्रको प्रस्तावित गोर्खाल्याण्ड क्षेत्रको सपना सजाउने आम गोर्खाहरूले जुन सपना साँचेको छ अलग राज्यको, यो मूल मुद्दा तपाईहरू मूल मुद्दामा यथाशीघ्र प्रत्येक स्थापित राजनीतिक दलहरूले सभा बसेर रेजोल्युसन लिएर अब उपरान्त मूल मुद्दा अलग राज्यको सङ्घघोष गर्नुहोस् भनी हामी आह्वान गर्दछौँ। यदि दार्जिलिङ पहाडको सम्पूर्ण राजनीतिक दलहरू एउटै मञ्चमा नआए अनि मूल मुद्दा अलग राज्य गोर्खाल्याण्डलाई लिएर कुनै सङ्घघोष नगरिए SSCC separate state coordination committee कालान्तरमा गएर एउटा निश्चय पनि राजनीतिक दलको एउटा आवश्यकता बोध गरी अगाडि आउनेछ। त यो एसएससीसी को मुख्य उद्देश्य के हो भन्दाखेरि चाहिँ एसएससीसी अलग राज्य गोर्खाल्याण्ड बाहेक अन्य कुनै पनि विकल्पहरूमा विश्वास गर्दैन। एसएससीसी भन्नाले तपाईहरू सम्पूर्णले सुन्नुभएको छ दाउरे र जलदेवताको कथा। जब दाउरे रुख काट्नको निम्ति जाँदै गर्दाखेरि अथवा रुख काट्दै गर्दाखेरि उसको बन्चरो एउटा तलाउ अथवा पोखरीमा खस्छ, त्यति बेला जलदेवताले विलाप गरेको सुनेर जलदेवताले निक्लिएर सबैभन्दा पहिला चाँदीको बन्चरो दिन्छ, यो तिम्रो बन्चरो लैजाऊ भनेर। तर जलदेवताको यो कुरा सुनेर दाउरेले भन्छ यो मेरो बन्चरो होइन। त्यस पश्चात फेरि जलदेवताले सुनको बन्चरो निकालेर जलदेवताले दाउरेलाई दिन्छ र भन्छ यो तिम्रो बन्चरो लैजाऊ। त्यति बेला पनि दाउरेले जलदेवतालाई भन्छ यो मेरो बन्चरो होइन। त्यस पश्चात फेरि उहाँले त्यो दाउरेको फलामको बन्चरो निकालेर दिन्छ। त्यस बेला दाउरेले भन्छ अँ यो हो मेरो बन्चरो। यो भनाइको तात्पर्य चाहिँ के हो भन्दाखेरि एसएससीसीले चाहिँ जुन दाउरेले जुन फलामको बन्चरोको माग गर्यो त्यस्तै स्पष्ट रूपमा न सुनको न चाँदीको कुनै पनि कुराहरूसँग विकल्पहरूमा नभोलिकन छुट्टै राज्य गोर्खाल्याण्ड को मागलाई लिएर नै सङ्घर्ष गर्नेछ भनेर स्पष्ट हामी बताउन चाहन्छौँ। त यो बताउँदै जाँदाखेरि, आन्दोलन गर्दै जाँदाखेरि, आन्दोलनको निम्ति गोर्खाल्यान्डको निम्ति मरिमेट्ने योद्धाहरूलाई जोड्दै जाँदाखेरि चाहिँ जुन अहिले वर्तमान दार्जिलिङ पहाडको विविध राजनीतिक दलहरू मूल मुद्दाबाट अलगिएर कसैले जीटीआर, नर्थ बेङ्गल अथवा छैटौँ अनुसूची, पीपीएस है, त्यस्तै प्रकारले दार्जिलिङ सिक्किम एकीकरण, यस्तो विविध इस्युहरूमाथि यहाँनिर राजनीतिक दलहरू अहिले भुलिरहेको छ। अनि उहाँहरू भुलिरहेको मात्रै छैनन्, आम जनतालाई अथवा यस गोर्खाल्याण्ड प्रस्तावित क्षेत्रको सपना साँचेर बस्ने ती तमाम गोर्खाल्याण्ड पन्थीहरूलाई एउटा दिग्भ्रमित बनाउने काम पनि गरिरहेको छ। यो चाहिँ एकदमै गलत भइरहेको छ। त यहाँनिर भर्खरै हामीले एसएससीसीले सेपरेट स्टेट कोअर्डिनेसन कमिटीले दार्जिलिङमा विगत 25 तारिकको दिन एउटा सभा आयोजना गर्यौँ। अनि त्यस समय हाम्रा आमन्त्रित वक्ताहरूले जुन कुराहरू संवैधानिक तहका है कुराहरू तथ्यपरक प्रस्तुत गरे। त्यस पश्चात उक्त कार्यक्रमलाई एउटा टार्गेट गरेर प्रतिक्रियाहरू आउन थाले र त्यति बेला उपस्थित सम्पूर्णलाई नै लिएर ताली बजाउनेहरू पनि भनेर त्यहाँनिर घोचिएको हामीले आभास गर्यौँ। र विशेष दार्जिलिङ सिक्किम विलय हो अथवा एकीकरण हो, उहाँहरू कन्फ्युज छन्। अनि हामी स्पष्ट रूपमा भन्छौँ, दार्जिलिङ सिक्किम विलय अथवा एकीकरण गर्नु चाहने ती साथीभाइहरू चाहिँ सरकारद्वारा प्रायोजित व्यक्तित्वहरू हुन् भन्ने कुराहरू यहाँ पुष्टि हुन्छ। किन भन्दाखेरि भर्खरै भरत दोङज्यूको एउटा भिडियो हामीले हेऱ्यौँ, त्यो अझै पनि सामाजिक सञ्जालमा पाइन्छ। त्यो भिडियोमा स्पष्ट रूपमा लेखिएको छ, जब सिक्किममा नरबहादुर भण्डारीज्यूको शासनकालमा केन्द्रमा कङ्ग्रेसको सरकार रहँदाखेरि रातारात सिक्किमका विधायकहरूलाई उठाएर लगेर दिल्लीमा एउटा योजना बनाइयो। त्यो योजनाको उपज डाक्टर चामलिङ साहेब हुन् भन्ने त्यहाँनिर पुष्टि भएको छ। अनि डाक्टर चामलिङ साहेबलाई चाहिँ दार्जिलिङ सिक्किम एकीकरणको इस्युमाथि चाहिँ उहाँलाई कमान्ड सम्हालिने भनेर सरकारले प्रायोजित गरेर पठाएको भन्ने कुराहरू त्यहाँ पुष्टि भएको छ। तात्पर्य के हो भन्दाखेरि चाहिँ त्यसले चाहिँ के इङ्गित गर्छ भन्दाखेरि चाहिँ यो सरकारद्वारा प्रायोजित इस्यु हो भन्ने चाहिँ यसले पुष्टि गरेको छ। अनि वर्तमानमा दार्जिलिङका गोर्खा राष्ट्रिय काङ्ग्रेसले यो इस्युलाई बोकेर हिँडिरहेको छ भनेपछि कङ्ग्रेस, त्यो सँगसँगै अहिले भरत दोङज्यू जस्ता साथीहरू, अन्य साथीहरू पनि यसमा लागि परिरहेका छन्। उहाँहरूलाई मलाई लाग्छ हामीले चाहिँ इतिहास पढ्यौँ, यस क्षेत्रको भूगोल इतिहासहरू।